शत्रुलाई त्यत्तिकै छोड्नु भनेको सर्पलाई खुट्टाले कुल्चेपछि पनि जिउँदै छोडिदिनु जस्तै हो। उसले मौका पाउने बित्तिकै तपाईलाई दुई गुणा बढी विषले टोक्नेछ। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। आज हामीले सदाझैँ शक्तिका 48 नियम प्रस्तुत गर्ने क्रममा आज भने नियम नम्बर 15 लाई लिएर आएका छौँ। यदि तपाईले 1 देखि 14 नम्बरसम्मका नियमहरू हेर्न छुटाउनु भएको छ भने हाम्रो च्यानललाई भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। साथै डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। दुश्मनको अवशेष पनि रोग या आगोको अवशेष जसरी सक्रिय बन्न सक्छ, यसैले त्यसलाई पूर्ण रूपले नष्ट गरिदिनुपर्छ। हामीले कहिले दुश्मनलाई कमजोर भयो भनेर व्यवस्था गर्नु हुँदैन। परालको कुनीमा छोडिदिएको एउटा सानो आगोको झिल्कोले जसरी केही समयपछि खतरनाक बन्न सक्छ, यो नियम नम्बर 15 को सारांश हो। आउनुहोस् विस्तृत रूपमा कुरा गरौँ। शक्तिका 48 नियमहरू। नियम नम्बर 15, आफ्नो दुश्मनलाई पूर्ण रूपले मेटाउनुहोस्। विचार। मोजेसदेखि लिएर आजसम्म महान लिडर्सहरूलाई थाहा छ, जुन शत्रुदेखि डर हुन्छ उसलाई पूर्ण रूपले कुल्चिनुपर्छ। कैयौँ पटक उनीहरूले यो पाठ कष्ट झेलेर सिकेका थिए। यदि एउटा मात्र झिल्को बच्यो भने चाहे त्यो जति नै सानो भए पनि अन्ततः ज्वाला दन्किनेछ। शत्रुलाई पूर्ण रूपले नमेटाएर आधा कुल्चियो भने धेरै नोक्सान हुन्छ। शत्रु फेरि शक्तिशाली बन्नेछ र प्रतिशोध लिनेछ। उसलाई पूर्ण रूपले कुल्चनुहोस्, शरीरमा मात्रै होइन आत्मादेखि। शक्तिको कुञ्जी। शक्तिको सङ्घर्षमा तपाईँका प्रतिद्वन्द्वी र दुश्मन धेरै बन्नेछन्। केही मानिसहरू तपाईँका दुश्मन अवश्य बन्नेछन्, चाहे तपाईँ जेसुकै गर्नुहोस्। यस्ता खालका दुश्मनले तपाईँको कुभलो चाहन्छन्। उनीहरूको सोचाइ तपाईँलाई सिद्ध्याउने हुन्छ। यदि उनीहरूसँग जुधेको बेलामा तपाईँ दया र सम्झौताको आशामा या 3/4 बाटो नै रोकिनुहुन्छ भने यसले तपाईँलाई कुनै फाइदा पुग्दैन। उल्टो यसको कारणले उनीहरूको सङ्कल्प र घृणा अरू बढेर जान्छ। उनीहरूले कुनै न कुनै दिन तपाईँसँग बदला लिएर नै छोड्नेछन्। हुन सक्छ तपाईँबाट पराजित भइसकेपछि केही समय मित्रवत व्यवहारको ढोग गरून्, तर यस्तो उनीहरूसँग अर्को कुनै विकल्प नभएको कारणले हुन्छ। त्यसैले उनीहरू सही समयको पर्खाइमा हुन्छन्। समाधान। आफ्नो दुश्मनलाई दया नगर्नुहोस्। उनीहरूको घृणालाई व्यक्तिगत रूपमा नलिनुहोस्। आफ्नो दुश्मनलाई त्यसै गरी पूर्ण रूपमा कुल्चनुहोस् जसरी मौका मिल्दा उनीहरूले तपाईँलाई कुल्चनेछन्। दुश्मन समाप्त भइसकेपछि मात्र तपाईँले शान्त र सुरक्षा पाउनुहुनेछ। माओ त्सेतुङले यो नियमको महत्त्व बुझेका थिए। 1934मा साम्यवादी नेता माओ त्सेतुङ र उनका लगभग 75,000 सैनिक पश्चिमी चीनको लडाईँमा लुके। उनीहरू च्याङ कै सेकको विशाल सेनाबाट बच्नको लागि त्यहाँ लुकेका थिए। च्याङ साम्यवादीहरूलाई पूर्ण रूपले ध्वस्त पार्नको लागि उन्मत्त भएका थिए। फलस्वरूप माओको सैनिकको सङ्ख्या 10,000 भन्दा कम थियो। 1937मा जब जापानले चीनमाथि हमला गर्यो तब च्याङले सोचे साम्यवादी शक्ति क्षीण भएको छ, त्यसैले उनीहरूबाट अब आफूलाई कुनै खतरा छैन। उनले साम्यवादको विषयमा ध्यान नदिएर जापानीमाथि ध्यान केन्द्रित गर्ने विकल्प रोजे, तर यो उनको भूल थियो। 10 वर्षपछि साम्यवादी यति शक्तिशाली बने कि उनीहरूले च्याङको सेनालाई हराए। च्याङले दुश्मनलाई मेटाउने बुद्धिमत्तालाई बिर्सिए, तर माओले बिर्सिएका थिएनन्। माओले च्याङको पिछा त्यो बेलासम्म गरे जबसम्म उनको पुरा सेना ताइवानको टापुमा भोगेनन्। आजसम्म पनि मुख्य चीनमा च्याङको शासनकालको कुनै चिन्ह छैन। आधुनिक युद्धकालको शत्रु हो पूर्ण विजयको लक्ष्य। युद्धका प्रमुख दार्शनिक क्लाजेविटले यसलाई राम्रोसँग परिभाषित गरेका छन्। हाम्रो दावा छ कि दुश्मनको सेनाको पुरा विनाश नै सदैव सबैभन्दा प्रमुख लक्ष्य हुनुपर्छ। ठूलो विजय हासिल गरिसकेपछि आराम गर्ने या सुस्ताउने कुनै चर्चा गर्नु हुँदैन। यसको साटो डटिरहने, दुश्मनको पिछा गर्ने, उसको सम्पत्तिमा कब्जा जमाउने, उसको संसाधन नष्ट गर्ने र उसको सबै ती चिजहरू नष्ट गर्नु आवश्यक छ जसले दुश्मनलाई सहायता र राहत पुर्याउँछ। यसको कारण हो युद्धपछि सधैँ सम्झौता हुन्छ र फेरि क्षेत्रका बाँडफाँड हुन्छ। यदि तपाईँ सिर्फ अधुरो जित हासिल गर्नुहुन्छ भने तपाईँले युद्धमा जितेको सबै कुरा सम्झौतामा हार्नुपर्नेछ। समाधान सजिलो छ। आफ्नो दुश्मनलाई कुनै विकल्प नछोड्नुहोस्, उनीहरूलाई पूर्ण रूपमा मेटाउनुहोस्। यसपछि पूर्ण रूपमा उनीहरूको इलाका तपाईँको हुनेछ जसमा तपाईँ आफूले चाहेको योजना लागू गर्न सक्नुहुन्छ। शक्तिको लक्ष्य दुश्मनलाई पूर्ण रूपले नियन्त्रण गर्नु र आफ्नो लक्ष्यको पालना गराउनु हो। तपाईँ आधा बाटोसम्म पुगेर या पुरा हासिल गर्न सक्नुहुन्न। यदि दुश्मनसँग कुनै विकल्प छैन भने उनीहरूले बाध्य भएर तपाईँको कुरा मान्नुपर्नेछ। युद्धको मैदानमा बाहेक यो नियमका अरू कैयौँ उपयोग छन्। सम्झौता त्यो खतरनाक नाम हो जसले तपाईँको विजयलाई डस्नेछ। यसैले आफ्नो दुश्मनलाई सम्झौतालाई आशा गर्ने खालको कुनै रणनीतिक बनाउने मौका नदिनुहोस्। त्यसलाई मेटाउनुहोस् र झन्झट खत्तम गर्नुहोस्। यथार्थवादी बन्नुहोस्। यदि तपाईँ आफ्ना शत्रुप्रति निर्मम हुनुहुन्न भने तपाईँ कहिले सुरक्षित हुनुहुन्न। यदि तपाईँ उनीहरूलाई मेटाउने या आफ्नो नजरबाट टाढै राख्ने स्थितिमा हुनुहुन्न भने पनि तपाईँ कमसेकम यति कुरा बुझ्नुहोस् कि उनीहरू तपाईँका विरुद्धमा षड्यन्त्र गरिरहेका छन्। उनीहरूको मित्रताको नाटकमा अलिकति पनि ध्यान नदिनुहोस्। यस्तो खालको स्थितिमा सतर्कता नै तपाईँको एकमात्र हतियार हो। तस्बिर घाइते नाग। यदि तपाईँ नागलाई आफ्नो खुट्टाले कुल्चिसकेपछि पनि जिउँदै छोडिदिनुहुन्छ भने उसले फेरि फन्ना तान्नेछ र तपाईँलाई दुई गुणा विषसहित टोक्नेछ। हारेको शत्रु पनि अधमरो नाग जस्तै हो, जसलाई तपाईँ फेरि शक्तिशाली बन्ने मौका दिनुहुन्छ। समय सँगसँगै उसको विष पनि बढ्दै जानेछ। विशेषज्ञको राय। यो कुरामा ध्यान दिनुहोस्। मानिसहरूलाई या माया गर्नुपर्छ या पूर्ण रूपले मेटाउनुपर्छ। सानो चोटको लागि पनि उनीहरू प्रतिशोध लिन सक्छन् र ठूलो आघातको लागि उनीहरू प्रतिशोध लिन सक्दैनन्। यसैले मानिसलाई यसरी चोट पुर्याउनुपर्छ कि हामीले उसको प्रतिशोधबाट डराउने जरुरत नपरोस्। निकोलो मेकियाभेली। दुश्मनलाई पूर्ण रूपले नष्ट गरिदिनुपर्छ। दुश्मनको अवशेष पनि रोग या आगोको अवशेष जसरी सक्रिय बन्न सक्छ। यसैले त्यसलाई पूर्ण रूपले नष्ट गरिदिनुपर्छ। हामीले कहिले दुश्मनलाई कमजोर भयो भनेर बेवास्ता गर्नु हुँदैन। परालको कुन्युमा छोडिदिएको एउटा सानो आगोको झिल्को जसरी केही समयपछि खतरनाक बन्न सक्छ। कौटिल्य, भारतीय दार्शनिक, तेस्रो शताब्दी ईसाई पूर्व। पूर्ण विजय पाउनको लागि तपाईँले दयाहीन बन्नुपर्नेछ। नेपोलियन बोनापार्ट। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, केही सुझाव सल्लाह छ भने कमेन्ट गरिदिनुहोला र मन परे लाइक गरिदिनुहोस्। हामी अर्को भागमा शक्तिका 48 नियम, नियम नम्बर 16, सम्मान पाउनको लागि दूरी बनाउनुहोस्, यो नियममा आधारित यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।